हजुर हजुर। चाहिँ आज हामी चर्चा गर्नेछौँ। झेजुन झाम्बेयाङ भन्छ हामीले, झेजुन झाम्बेयाङ सेरब गिल्ला झेजुन झाम्बेयाङ। अब मन्जुश्रीको विषयमा चाहिँ झ्याम्बल गी सिन्दोर मन्जुश्रीको भुवनको सूत्रमा के भनेको छ भन्दाखेरि, कल्पादि ngordu jigden gi kham chungwa sangbo she jawar khorgyur namke kewa shebe ze sangye thuktai yang gi gyalbo chungdu sem keba dangs। कल्पादि ngordu यो कल्प भन्दा पनि अगाडिको कल्पमा चाहिँ के हो, यो लोकको नाम वज्रतत्व नाम गरेको लोकको नाम थियो अरे, संसारको नाम है, लोकको नाम वज्रतत्व नाम गरेको लोकको नाम हो। त्यो बेलामा चाहिँ मन्जुश्री चाहिँ कस्तो जन्म लिएको थियो भन्दाखेरि चक्रवर्ती राजा नामखा हो, चक्रवर्ती राजा नामखाको रूपमा चाहिँ उहाँको जन्म भएको थियो त्यो बेलामा। त्यो समयमा चाहिँ अनि साङ्ख्य ढुक्टा याङ्गी ग्याल्पो भनेको चाहिँ बुद्ध मेघास्वर के हो, बुद्ध मेघास्वर घोष राज भन्ने बुद्धको शरणबाट चाहिँ उहाँले के गर्यो, पहिलो पटक बोधिचित्तको चाहिँ उत्पाद गरे अरे, बोधिचित्तको उत्पाद गर्नुभएछ है। अरू पनि छेयाङ साङ्ख्य रिन्छेन निङबो चेङ्गर सेम के अरू पनि के हो, बुद्ध रत्नसार बुद्धको शरणमा बोधिचित्तको शील लिनुभएछ, उत्पाद गर्नुभएको छ। सिंह जोङबे मलम छेम्पो ताप्स भुवन विशुद्ध हुनको लागि धेरै ठुलो प्रार्थनाहरू मलमहरू गर्नुभयो अरे। देने जाकावे ढाङ मेबे चोबा न्याम्सो लाङबे छे झिदर जेबानी झम्बल नम्रोल दाङ झम्बल नेबे दो छाङबा खेसम गी शुभ साङ्गे ढोवा छुटुल तेम्बे दो झम्बा सङ्गे ढाई लेउ लोडे साङ्बो शुभ लोडे रब्ने गी शुभ पावर डुबे तिङ्गे जिङ्गी दो झम्बल चाग्यु सोप यो मङ्गोल ग्यासेबर सोम्बा तरुस। उहाँले बोधिचित्तको शील लिएपछि उहाँले गर्नुभएको कठिन चर्याहरू, जस्तै बुद्धले पनि कैयौँ जन्महरूमा आफ्नो शरीर नै त्यागेको छ नि त अरूको लागि होइन। जस्तै अब नमो बुद्धको इतिहास भयो, एउटा जन्ममा चाहिँ होइन बुद्ध चाहिँ एउटा ठाउँमा राजा भएर जन्मेको रहेछ र त्यो ठाउँमा चाहिँ पुरै महामारी फैलिएको थियो अरे कि। अनि महामारी फैलिएको बेलामा चाहिँ उहाँले अनि त्यो महामारी जे गर्दा निको नभएपछि ज्योतिषले के भन्यो भन्दाखेरि रोहित नाम गरेको एउटा माछा छ, त्यो माछाको मासुले मात्रै यो महामारी चाहिँ ठिक हुन्छ भनेर कि। त्यसपछि बुद्ध त त्यो बेलामा त राजाको जन्म लिएको थियो नि त, अनि सबै प्राणीहरू उसको जनताहरू मर्ने भयो भनेर चिन्ताले त्यो जनताहरूको लागि चाहिँ उहाँले अनि हजारवटा बत्ती बालेर मलम गरेर प्रार्थना गरेर अब म यहाँबाट प्राण त्याग्दैछु, म मर्ने बित्तिकै त्यो रोहित नाम गरेको माछाको जन्म लिन पाओस् भनेर चाहिँ प्रार्थना गरेर चाहिँ दरबार माथिबाट हाम फाल्नु भयो नि त, त्यसरी प्राण त्यागेको। त्यसपछि केही समय पछाडि उतापट्टि ठुलो खोलामा चाहिँ अनि त्यो माछा भएर जन्मिरहेछ नि यहाँ रोहित भन्ने। अनि जनताहरू पानी लिन जाँदाखेरि त्यो माछाले कुरा गरेर कि तिमीहरूले त्यो रोग महामारी लागेको छ यता आऊ मेरो मासु खाऊ भनेर भनेर कि। अनि सबै जनताहरू गएर दायाँपट्टिको मासु सबै काटेर ल्याउँदाखेरि अनि दायाँको मासुबाट सक्यो नि त खाएर खाएर, बायाँपट्टिको काट्दाखेरि पनि दायाँमा मासु पलाउने हो, त्यस्तो जन्म लिएको। बुद्धले कैयौँ जन्ममा त्यसरी अरूको लागि त्यसो गरेको छ। एउटा जुनीमा खरायोको जुनी लिएको बेलामा ऋषिहरू साधना गरिरहेको बेलामा चाहिँ एकदम खाना नपाएर मर्न लाग्दाखेरि ऋषिले होम गरेको आगोमा हाम फालेर प्राण त्यागेको, किन भन्दा आगोमा हाम फालेर मरेपछि डरेर त्यो मासु ऋषिहरू खाएर चाहिँ उनीहरूको अब त्यो प्राण बचाउनलाई। जस्तै नमो बुद्ध भयो, जस्तै उताको अब हाम्रो मणिचुट भयो होइन, मणिचुट हामीले के भन्छ, साँखुको माथि तीर्थ छ नि बुद्धको तीर्थ मणिचुट हो। त्यो बेलामा पनि बुद्ध चाहिँ टाउकोमा जन्मिने बेलामा सँगै मणि एउटा टाउकोमा सँगै मणि भएको जन्म लिएको हो नि त।
त्यो चाहिँ भेजीमा के भन्छ भने
चुक्नोर झन्जु सेम्बा चुक्नोर चुक्नोर चुकी नोर्बु सेर चुकी नोर्बु हो, त्यस्तो जन्म लिएको। त्यो बेलामा पनि अनि त्यहाँ ठुलो महामारी लागेको छ नि साँखुमा, अब के गर्दा ठिक हुन्छ भन्दाखेरि अनि तपाईँको यो मणि चाहिँ काटेर त्यसको पानी चाहिँ सबै ठाउँमा छर्यो भने चाहिँ ठिक हुन्छ भनेर अनि मणि काटेको अरे। मणि काटेको त्यो खोला एउटा छ त्यहाँ मणिलोहिनी भन्छ, त्यो खोलामा अहिले पनि रातो पानी सबै रातो देख्छ, त्यहाँ चाहिँ रगत बगेको दुहेको ठाउँ मणि दुहेको ठाउँ भन्दो रहेछ नि त। हो, त्यस्तो बुद्धले धेरै जन्महरूमा त्यसरी
ए अब त्यहीँभित्रको पोखरी चाहिँ हो कि यतापट्टिको खोला चाहिँ
त्यो तीर्थ अलि नपुग्दा छेउमा एउटा खोला छ नि, हो सानो खोला हो त्यो चाहिँ, हो त्यो खोला चाहिँ हो मणिलोहिनी भन्छ त्यो खोलाको नाम हो।
सानो खोला आउने त्यो खोला चाहिँ सानो पानी बगेर चाहिँ
त्यस्तो अब बुद्धको जीवनी हेऱ्यो भने कैयौँ यस्तो कथाहरू छ, कथा भन्दा पनि सत्य घटना। बुद्धले पहिलाको जुनीहरूमा अरूको लागि त्यसरी त्याग बोधिसत्वको चर्या गर्नुभएको हो।
होइन, पानी पिउने छ, पानी छ
त्यस्तै आर्य मन्जुश्रीले पनि त्यसरी नै चर्या गर्नुभयो भन्नुभएको छ है। त्यो कसरी चर्या गर्नुभयो त्यसको विस्तृतमा तपाईँहरू हेर्ने भए अर्को अर्को सूत्रहरूमा व्याख्या गरेको छ र त्यो सूत्रहरूको नाम यहाँ भन्यो नि भर्खर होइन, འཇམ་དཔལ་རྣམ་རོལ།
माथिबाट पाइप ल्याएर पानी मणिचुट माथिबाट पानी पाइप हाल्छ।
འཇམ་དཔལ་གནས་པའི་མདོ། ཚངས་པ་མཁྱེན་སེམས་ཀྱིས་ཞུས་པ། སངས་རྒྱས་འགྲོ་བ་ཆོ་འཕྲུལ་བསྟན་པའི་མདོ། བྱམས་པ་སེང་གེ་སྒྲ་ཡི་ལེའུ། བློ་གྲོས་བཟང་མོས་ཞུས་པ། བློ་གྲོས་རབ་བརྟན་གྱིས་ཞུས་པ། དཔའ་བོར་གྲུབ་པའི་ཏིང་ངེ་འཛིན་གྱི་མདོ་भन्ने यो सबै सूत्रहरूमा चाहिँ यसको बारेमा मञ्जुश्रीले कति जुनी चाहिँ त्यसरी བྱང་ཆུབ་སེམས་དཔའको སྤྱོད་པ गर्नुभयो भन्ने कुरा चाहिँ त्यहाँ लेखेको छ अरे। འཇམ་དཔལ་རྩ་ཡུལ སུ་མང་པོར་རྒྱ་ཆེ་བར་གསུངས་པ་ལྟར་རོ། བདག་ཅག་གི་སྟོན་པ་སྔོན་ཚོང་དཔོན་གྱི་བུ་དྲི་མེད་ཕུང་པོར་གྱུར་པ་ན་འཇམ་དཔལ་ཆོས་སྨྲ་བ་ཡེ་ཤེས་རྒྱལ་པོར་གྱུར་པས་བྱང་ཆུབ་ཏུ་སེམས་ཐོག་མར་བསྐྱེད་དུ་བཅུག་པས། སྟོན་པས་ཀྱང་འཇམ་དཔལ་ནི་ང་ཡི་སློབ་དཔོན་ཡིན་ཞེས་གསུངས་པ་ལྟར་རོ། हाम्रो अहिलेको गौतम बुद्ध छ नि, गौतम बुद्ध पनि पहिलाको जुनीमा एउटा व्यापारीको छोराको रूपमा जन्म लिएको रहेछ। त्यो बेलामा नाम चाहिँ के हो, ठेमे पुङ्बा भन्नु, विमल बल भन्ने नाममा जन्म लिएको बेलामा चाहिँ त्यो बेलामा मञ्जुश्री चाहिँ འཇམ་དཔལ་ཆོས་སྨྲ་བ་ཡེ་ཤེས་རྒྱལ་པོ भन्ने खालको बोधिसत्वको चर्या गरिरहनु भएको बेलामा चाहिँ अनि बुद्धले पनि पहिलोचोटि बोधिचित्त चाहिँ मञ्जुश्रीसँग पनि सिल लिएको अरे कि बोधिचित्तको सिल। त्यसकारण बुद्धले के भन्नुभएको छ, मञ्जुश्री चाहिँ मेरो गुरु हो भन्नुभएको छ अरे कि འཇམ་དཔལ་ནི་ང་ཡི་སློབ་དཔོན་ཡིན भनेर भन्नुभएको ठाउँ छ अरे। དུས་གསུམ་གྱི་སངས་རྒྱས་ཐམས་ཅད་ལ་དང་པོར་སེམས་བསྐྱེད་པ། བར་དུ་ཚོགས་གསོག་པ། ཐ་མར་ཆོས་འཁོར་བསྐོར་བའི་གནས་སྐབས་ཐམས་ཅད་དུ་སློབ་དཔོན་ལྟ་བུ་མཛད་པ་མཛད་པས་ན་རྒྱལ་བ་ཀུན་གྱི་ཡབ་ཏུ་བསྔགས་भन्नुभएको छ। मञ्जुश्री चाहिँ के हो, तीन कालको सबै बुद्धहरूले पहिलो बोधिचित्त उत्पाद गर्ने टाइममा, बिचमा पुण्य सञ्चय गर्ने टाइममा र अन्तमा बुद्धत्व प्राप्ति गर्ने बेलामा र बुद्धत्व प्राप्ति गरेर प्राणी हित कल्याणको लागि धर्मचक्र प्रवर्तन गर्ने समयसम्म पनि मञ्जुश्रीले चाहिँ के हो, सहयोग गर्नुभएको। त्यही कारण चाहिँ मञ्जुश्री सबै बुद्धहरूको पिता जस्तो རྒྱལ་བ་ཀུན་གྱི་ཡབ भनेको कारण पनि त्यस्तो हो अरे। त्यसरी चाहिँ प्रशंसा गर्छ अरे क्या, त्योपा गर्छ अरे है। ओ སྟོན་པའི་དུས་སུ་མ་སྐྱེས་དགྲས་ཕ་བསད་པ་དང་གཞན་ཞིག་གིས་མ་བསད་པ་དེའི་སྤྲུལ་པའི་དགྲ་བཅོམ་པ་ཐོབ་པར་བྱས་པ་དང། अब बुद्धको समयमा पनि के हो, राजा अजातशत्रुले आफ्नो बुवा मार्नुभएको थियो नि त, राजा बिम्बिसार। अहिले इन्डियामा तीर्थ दर्शन गर्दाखेरि तपाईँहरूले देख्छ नि, बुवालाई कैदी बनाएर बन्धक गरेर अनि मारेको ठाउँ छ नि त राजा अजातशत्रुले, होइन? राजा अजातशत्रु चाहिँ फेरि देवदत्तको साथी हो। देवदत्त भनेको चाहिँ अब छ नि दुईले बुद्धकै काकाको छोरा हो, तर जहिले पनि बुद्धलाई जिन्दगीभरि बुद्धलाई ईर्ष्या डाहा गर्ने, हो बुद्धको खेदो खन्ने, बुद्धले मार्ने कोसिस गर्ने त्यस्तो हो नि त। हो त्यो बेलामा राजा अजातशत्रुले आफ्नो बुवा मारेर चाहिँ पञ्चमहापाप गरेको थियो। त्यो पनि मञ्जुश्रीको निर्माण कायाले चाहिँ उसलाई बाटो देखाएर मार्गदर्शक गरेर चाहिँ अनि आराधको भूमि प्राप्त गरायो अरे। त्यस्तो खालको चाहिँ कृपा छ अरे मञ्जुश्रीको है। अरूले पनि आमा मारेको पापहरू पनि शुद्ध गराएको छ अरे मञ्जुश्रीले। यहाँ मुगे जुङबे चाहिँ दुई नेपा छर चेपा अब श्रावस्तीमा अनिकाल लागेको बेलामा पनि अनि मारहरूको बाधाहरूलाई चाहिँ मञ्जुश्रीले हटाएको। चेर्बु मे बु गाङबो दावा सुमरिङ चोतेम्बे मामिम्बा देई टुल्बे देई खोर ngaब्या दाङ चेपा केचिकी थेकचिङकी देम्बाला कोबा दाङ। चेर्बु मे बु गाङबो भनेको चाहिँ अब निग्रन्थ नग्नमा हिन्दूहरूको पनि छ नि, अब तर्का तेङ्गा हिन्दूहरूको 5वटा, अब उनीहरूको त 60 प्रकारको धर्महरू छ हिन्दूमा, फरक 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 दृष्टि। त्यो मध्ये पनि चेर्बुबा, ढाङचेम्बा, हुक्टुबा भन्ने 5वटा छ। एक दिन चाहिँ एउटा हुक्टुबा भनेको चाहिँ के हो भन्दाखेरि एक दिन शिवलिङ्गलाई के 6वटा प्रश्न सोधेको अरे एउटा साधु बाबाले होइन। अनि एउटा उल्लु आएर चाहिँ त्यो शिवलिङ्गमाथि बसेर 6वटा प्रश्न सोद्धाखेरि टाउको हल्लायो अरे के, त्यसलाई चाहिँ हुक्टुबा। त्यहाँबाट उनीहरूले त्यो धर्मले मानेर गएको हुन्छ। चेर्बुबा भनेको चाहिँ नग्नमा, नङ्गै हिँड्ने, उनीहरू लुगा लाउँदैन। इन्डियामा छ, इन्डियामा चाहिँ हामीले देख्छ कालो शरीर पुरा अब घामले हुन्छ नि कालो, अझै आगो बालेर पुरै होम गरेर त्यसको वरिपरि होम गरेर बस्ने, त्यस्तो खालको शरीरको पाप गराउनलाई। अनि खुट्टामा चाहिँ एर्खा लाउने, उनीहरू अलिकति बुद्ध धर्म जस्तो जस्तै गर्छ। उनीहरू कर्म हेतु फल एकदम मान्छ। जङ्गलमा हिँड्ने बेलामा अरूले पानी दिने मान्छे पाएन भने जङ्गलमा बगेको पानी पनि खाँदैन उनीहरू, किन भन्दा त्यो चोर हुन्छ अरे कि यो संसारमा मालिक नभएको कुराको केही पनि छैन भनेर पानी दिने मान्छे नभएपछि जङ्गलमा बगेको झर्नाको पानीहरू पनि खाँदैन। हो त्यसरी कठोर तपस्या गर्छ। अनि हिँड्दाखेरि किराहरू मर्छ भनेर खुट्टामा स्लिक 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 पाउजु जस्तो लाउने, अनि शरीर चाहिँ नङ्गै हो। त्यो त्यस्तो साधना गर्नेहरू पनि छ कि हिन्दूहरूमै हो त्यो। अनि ढाङचेनबा भने हुक्टुबा, चेर्बुबा है, निग्रन्थ नग्नमा भने यो त्यो बेलामा चाहिँ यो निग्रन्थ नग्नमाको छोरा पूर्ण भन्ने नाम छोराले चाहिँ 3 महिनासम्म धर्मदेशना गर्दाखेरि पनि विपाक गर्न सकेन अरे। त्यो 500 जना चेलाहरूले छ नि त्यसको, त्यसलाई चाहिँ अनि मञ्जुश्रीले 500 जनालाई एक क्षणमै उहाँले ज्ञान दिने बित्तिकै, धर्मदेशना गर्ने बित्तिकै एक क्षणमै अनि महायानको सत्यमा स्थापित गराएको।
महायानको धर्म मार्गमा स्थापित गराएको हो। त्यस्तो लीलाहरू गर्नुभएको छ अरे। झ्याम्पल सिन्जे सेतो टुल्दे सिन्जे याबयुम खोरदाङ चेबा तेन्सुङ दुकोबा सो ठाङमेन्स। मन्जुश्री चाहिँ के हो फेरि मन्जु घोष यामेन्ताकामा चाहिँ निर्माण काया देखाएर होइन, ओ टुल्पा देखाएर चाहिँ अनि यामेन्ताका मातापितालाई चाहिँ धर्मरक्षकको रूपमा स्थापित गराएको हो। त्यस्तो इतिहासहरू छ। अनि मन्जुश्रीको भुवनको अगाडि साङ्गे होपामेको सिंहम, देवाचनको सिंहम पनि एक थोपा मात्रै हो कि, त्यस्तो बृहत छ अरे साङ्गे झमियाङको सिंहम चाहिँ। त्यो चाहिँ मन्जुश्री बाहेक अरू कसैले पनि थाहा पाउन सक्दैन, त्यस्तो गहन छ अरे। दोर्ना साङ्गे थम्जे कि खेम्बे लाई सिन लाग्दो सेवा। अब वास्तवमा सामान्यतयामा चाहिँ मन्जुश्री भनेको के हो भन्दाखेरि सम्पूर्ण बुद्धहरूको ज्ञान खेम्बा भन्छ नि, सर्वज्ञ ज्ञानको चाहिँ काया, सर्वज्ञ ज्ञान चाहिँ के हो मन्जुश्रीको रूपमा प्रकट भएको हो। त्यही कारण मन्जुश्रीको प्रार्थना गऱ्यो भने चाहिँ हाम्रो ज्ञानको वृद्धि हुन्छ भन्ने हिजो भनेको थियो नि त। हो त्यस्तो अरे। अनि एक दिन हामी के हो, हाम्रो ज्ञानको वृद्धि भयो भने हामी अज्ञानताबाट टाढा हुन्छ, हाम्रो कर्म क्लेशहरूबाट हामी शुद्ध हुन्छ र शीघ्र बुद्धत्वको ज्ञान प्राप्त गर्नको लागि चाहिँ अनि सहज हुन्छ अरे हामीलाई। हो। र अहिलेसम्म जति पनि विद्वान सिद्ध गुरुहरू छ, जति पनि बुद्ध बोधिसत्वहरू छ, उहाँहरू सबै के हो अहिले सिद्ध हुनुभएको, ज्ञान प्राप्ति गरेको सबै के हो मन्जुश्रीको आशीर्वादले भएको अरे। त्यो चाहिँ हामीले बुझ्नुपर्छ है। अब मन्जुश्रीको भुवन यो जम्बियाङको सिंहम चाहिँ कहाँ छ त भन्दाखेरि यो मनुष्य लोकको हिसाबले राख्यो भने त चाइनामा छ। रिबुचेङ्गा, ज्ञानक रिबुचेङ्गा भन्छ नि, पञ्चटापु पर्वत। रिबुचेङ्गा चाहिँ के हो मन्जुश्रीको भुवन हो। अहिले पनि मन्जुश्री त्यहाँ साक्षात हुनुहुन्छ अरे। तपाईँ हामी दर्शन गर्न गयो भने त हामीसँग पुण्य छ, आस्था भक्ति छ भने दर्शन पाउँछ। फदम्बा साङ्गीले दर्शन पाएर छ नि त, एउटा बुढो मान्छेको रूपमा लट्ठी टेक्दै आउनुभयो अरे कि फदम्बा साङ्गे चाहिँ रिबुचेङ्गा जानुभयो रहेछ। यसरी आएर चाहिँ अनि यो ठाउँमा एकदम महामारी फैलिएको छ, तपाईँले गएर इन्डियाबाट चाहिँ यो चुक्दोर नामग्याल घिसुङ भन्छ नि नामग्यालमा हो, त्यो चुक्दोर नामग्याल घिसुङ उसने खा विजयको धारणी चाहिँ यता ल्याएर अनुवाद गर्नु पऱ्यो भन्नुभयो कि। त्यसपछि मन्जुश्री त्यो फदम्बा साङ्गे उता गएर ल्याउनु भएपछि अनि त्यहाँबाट फेरि मन्जुश्रीको रूप देखाउनु भयो भन्नुभएको छ नि त। हो त्यसरी चेरेसीको भुवन पनि यो हाम्रो मनुष्य लोकमै हो। पोतला भनेको पनि हामीले सोच्छ पोतला भनेको त एकदम टाढा होइन नि, पोतला भनेको इन्डियामा हो, तर त्यहाँ हामी जस्तो मान्छे जान सक्दैन। त्यहाँ सिद्धि प्राप्ति गरेको डुप्थोप उड्न सक्ने एकदम शक्ति भएको गुरुहरू पनि जान सक्छन्। कहाँबाट जानुपर्छ भन्दा म्याप चाहिँ यो पल ढेबुङकी छोड्दैन भन्छ नि, साङ्गेले दुखोर वाङनाङसे गरेको ठाउँ इन्डियामा हो त्यो। बुद्धले चाहिँ के हो कालचक्र अभिषेक पहिलोचोटि दिनुभएको ठाउँमा त्यहाँ ढेबुङकी छोड्दैन भन्ने एउटा छोड्दैन छ। त्यो छोड्दैन अहिले भत्किसक्यो, अहिले शेष मात्रै छ। त्यहाँबाट चाहिँ पश्चिम दिशा कि दक्षिण दिशा समुद्रै समुद्र पार गरेर जानुपर्छ कि, कैयौँ समुद्र तारेर जानुपर्छ अरे। त्यहाँ चाहिँ फेरि धेरै अमानिसहरूको बाधा छ अरे कि, नागहरूले बाटो रोक्ने होइन, त्यस्तै गरेर यक्षहरूले बाटो रोक्ने, एकदम डरलाग्दो डरलाग्दो। अब हामीसँग शक्ति वृद्धि भयो भने हामी जान सक्दैनौँ, त्यहाँतिर यस्तो खालको बाधाहरू छ अरे। त्यहाँदेखि कैयौँ पर गएपछि अनि त्यहाँ चाहिँ अनि रिहो पोताला चेरेसीको सिंहम त्यहाँ हो भन्दो रहेछ नि त। पहिला पहिलाको अब गुरुहरू चाहिँ पाल्नु हुँदो रहेछ नि त, फादम्बा साङ्गीहरू भयो, अरू पनि गुरुहरू धेरै जानुभएको छ। त्यसरी फेरि भोलि नै तपाईँ नजानु, फेरि त्यहाँ सक्दैन, अहिले अलिकति पखेरा उम्रेको छैन हाम्रो। के भन्छ ताक छोङसला वा छोङ्न केपा छाक भन्छ नि, बाघ उफ्रिने ठाउँमा स्यालो उफ्रेर हुन्छ हुँदैन नि, डार भाँच्छ नि, हो त्यस्तै हो। त्यही कारण चाहिँ अलिकति सिद्धि प्राप्ति गरेर शक्ति आएपछि बल्ल जाने हामी त्यहाँ। त्यहाँ चाहिँ कसले पठाएको भन्दा साङ्गे होपामेले पठाएको छ नि चेरेसीलाई। अब तिम्रो सिंहम चाहिँ के हो मनुष्य लोक हो, मनुष्य लोकमा पोतला भन्ने सिंहम छ हो, त्यहाँ गएर बस। अनि तिमी दोर्जीदेनमा गएर साङ्गे शाक्यत्वमा गौतम बुद्ध त्यहाँ बुद्धत्व प्राप्ति गरेर बसिरहनु पर्छ, उहाँलाई तिनचोटि कोरा गरेर यो फुल चाहिँ चढाउ भन्ने एउटा फुल पठाएको रहेछ नि त मानिस साङ्गे होपामेले हो। त्यो इतिहासहरू सबै मानिकाबुङभित्र छ, मानिकाबुङ हो त्यो भित्र। अस्ति मैले पढ्दाखेरि भेटेको थिएँ इतिहासहरू है। जस्तो अब हामीले मन्जुश्रीको मन्त्र ओम आरा बजना the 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 जप्छ नि त, त्यो मन्त्रको अर्थ के हो भन्दाखेरि ओम भनेको त अब थाहा छ नि सबैलाई होइन, के हो त ओम भनेको? ओममा तिनवटा अक्षर छ भन्ने कुरा थाहा छ होइन, आ ओ मा। यो तिनवटा अक्षरले चाहिँ के जनाउँछ? कुसुङथुक, कुसुङथुक काया वाका चित्त झम्बियाङ्गी कुसुङथुक।
अब जामयाङको मन्त्र अगाडि ओम आउँछ भने के ओम छ भने के हो? जामयाङको कुसुङ थुकको योन्देन, कुसुङ थुक योन्देन जनाउँछ है। आरा पचना दि भनेको चाहिँ के हो? आरा पचना सङ्गी मिथु रिक्पा छि भनेको रहेछ खास। अरू कसैले नसक्ने ज्ञान र विवेक चाहिँ यसमा छ भन्ने कुरा रहेछ नि। सङ्गी मिथु रिक्पा छि भनेको त्यो रहेछ नि त। अरूले कसैले नसक्ने ज्ञान चाहिँ मेरो चित्तमा स्थापित गराउनुहोस् भन्ने कुरा रहेछ नि त। त्यसरी चाहिँ तपाईँसँग भएको काया वाका चित्तको ज्ञान कसैले नसक्ने, कसैले पनि तपाईँ बराबरी आउन नसक्ने त्यस्तो खालको सर्वज्ञ ज्ञान चाहिँ मेरो चित्तमा स्थापित गराउनुहोस् भनेको रहेछ। ओम आरा पचना दि भनेको है। स्याङ्गी मिथु रिक्पा छि भनेको है। हो, त्यो भयो है। अब आज चाहिँ हामी यहाँ पेज नम्बर 7 मा हेर्नु त, छिक्दुन सोल्देव। अब गुरु रिम्पोछेको प्रार्थनाहरूमध्ये सबैभन्दा चाहिँ महत्त्वपूर्ण प्रार्थना है, सबैभन्दा आशीर्वाद धेरै भएको प्रार्थना